1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा गए सँगसँगै यी 5 राशिको चम्किनेछ भाग्य। यी 5 राशि बन्नेछन् मालामाल, यी 5 राशि बन्दैछन् करोडपति। यी 5 राशिलाई विशेष फल प्राप्त हुँदैछ यहाँनिर पुस महिनामा। मित्रहरू, मङ्सिर महिनाभर यहाँनिर वृश्चिक राशिमा रहेको सूर्य ग्रह पुस 1 गतेबाट राशि परिवर्तन गरेर वृश्चिकबाट धनु राशिमा जानेछ। धनु राशि भनेको बृहस्पतिको घर, बृहस्पतिको राशि। बृहस्पतिको राशिमा सूर्य ग्रह जाँदै गर्दा 5वटा राशिहरूलाई विशेष रूपमा फल प्रदान गर्दैछ। त्यसमा 4वटा राशिलाई राजयोग र एउटा राशिलाई भने अन्य ग्रहहरूको दृष्टिकोणले धेरै राम्रो हुँदैछ। त मेषदेखि मीनसम्मका 12वटा राशिहरू मध्येका ती 5वटा लक्की राशिहरूको विषयमा आज मैले चर्चा गर्दैछु। तपाईले पुरै यो भिडियोलाई पुरै हेरेर मात्रै यो कुरा सबै बुझ्न सक्नुहुन्छ, त्यसैले भिडियोलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरू मासिक राशिफल, दैनिक राशिफल, ज्योतिष तथा वास्तुसँग सम्बन्धित भिडियोहरू राख्ने गर्दछौँ। तपाईले दैनिक राशिफल पनि हेर्न सक्नुहुनेछ, मासिक राशिफल पनि हेर्न सक्नुहुनेछ। यदि हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रहदशा, स्वस्ति शान्ति, पूजापाठ लगाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर र काठमाडौँमा भेट्न नसक्ने जनले मलाई वाट्सएप, भाइबर, इमो, म्यासेन्जरमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमो 9821502108 यो नम्बरसम्म सम्पर्क गरेर घरमै बसी बसी पनि तपाईले लाभ लिन सक्नुहुनेछ। अब भने आउनुहोस् आजको मुख्य विषयवस्तुमा प्रवेश गरौँ। त पुस 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै यी 5वटा राशिहरू बन्दैछन् मालामाल। यी 5 राशिको चम्किँदैछ भाग्य। त्यसमध्येको पहिलो राशि रहेको छ यहाँनिर कर्कट राशि। समादरणीय श्रद्धालु भक्तजनहरू, कर्कट राशि हुने महानुभावहरूलाई लाग्ला मेरो त शनि ग्रहको अडैया दशा छ, कसरी राम्रो हुन्छ भन्नुहोला। तपाईका लागि सूर्य ग्रहको राशि परिवर्तनले पुस महिना भन्ने बेहद शुभ फल तपाईलाई प्रदान गर्नेवाला छ। षष्ठ स्थानमा रहेको सूर्य ग्रहको ग्रहगोचर तपाईहरूका लागि धेरै लाभदायी देखिनेछ। यो सूर्य ग्रहको ग्रहगोचरले तपाईलाई ऋणबाट मुक्त गराउन तपाईलाई कोसिस गर्नेछ। तपाईले आय आम्दानीका स्रोतहरू बढेर जानेछन्। आय आम्दानीका क्षेत्रहरूमा तपाई मजबुत रहन सक्नुहुनेछ, ऋणलाई चुक्ता गर्न सक्नुहुनेछ। शरीरमा अस्वस्थताले सताइरहेको थियो, रोगले सताइरहेको थियो भने अब तपाई रोगबाट मुक्त हुन सक्नुहुनेछ। शत्रुहरूले तपाईलाई परेशान गरिराखेका छन् भने अब तपाईले शत्रुबाट पनि मुक्ति प्राप्त गर्न सक्नुहुनेछ, शत्रुमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने योग तपाईका लागि बनेको छ। जागिरे जनहरूका लागि जागिरमा प्रमोसनको योग बनिरहेको छ, कार्यमा सफलताको योग बनेको छ। नयाँ काम सुरु गर्न, लगानी गर्ने सोचमा हुनुहुन्छ भने पुस महिनामा तपाईहरूले गर्न सक्नुहुन्छ। अत्याधिक लाभदायी समय तपाईहरूका लागि हो। तपाईले काम गर्दै हुनुहुन्छ भने तपाईलाई पूर्ण रूपमा साथ सपोर्ट मिल्छ भन्ने दिन हो। इच्छा आकांक्षा पूर्ण हुने समय तपाईहरूका लागि पुस महिना रहेको छ। पुस महिनाको भाग्यशाली पहिलो राशि कर्कट राशि हो भने दोस्रो भाग्यशाली राशि यहाँनिर तुला राशि रहन गएको छ। तुला राशि हुने महानुभावहरूका लागि पुस महिनामा यहाँनिर तपाईको राशि लग्नबाट तेस्रो घरमा सूर्य ग्रहको ग्रहगोचर रहेको छ, जसलाई अत्याधिक राम्रो मानिन्छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा तपाईलाई प्राप्त हुनेछ। तपाईको जोश जागर पराक्रम बढेर जानेछ। तपाईले साझेदारीमा कामहरू गर्न खोज्नु भएको छ, पार्टनरमा मिलेर केही गर्न खोज्नु भएको छ भने गर्न सक्नुहुन्छ। लगानी पनि गर्नका लागि समय राम्रो छ। भ्रमणमा तपाई निस्कन सक्नुहुनेछ। तपाईको लामो दूरीको यात्रा हुनेछ। वैदेशिक यात्रा तपाईको सफल रहनेछ र तपाईका इच्छा आकांक्षाहरू पूर्ण हुनेछन्। लामो समयदेखि रोकिएका नबनेका कामहरूले तपाईले पुस महिनामा अगाडि बढाउनु भयो भने त्यस्ता काममा तपाईलाई सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। त्यति मात्रै होइन, तपाईहरूका लागि यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि मंगल ग्रहले नीच भएर बक्री भएको छ दशम स्थानमा, जसले गर्दा उच्चगत फल दिन्छ। जागिरमा 100% प्रमोसनको योग बनेको छ। शुभ समाचार सुन्न सक्नुहुन्छ पुस महिनामा। तपाईले चाहिँ धेरै शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने योग तुला राशिका लागि बनेको छ। यो पनि अत्याधिक राम्रो। तुला राशि हुने महानुभावहरूका लागि यति बेला शनि ग्रहको कुनै अढैया दशा, साढे साती दशा छैन। तपाईहरूले धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। धनको तपाईलाई आगमन हुनेछ, ऋणबाट मुक्त हुन सक्नुहुनेछ। धेरै धेरै राम्रो यहाँनिर तुला राशिका लागि रहेको छ भने अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ कुम्भ राशि। समादरणीय श्रद्धालु भक्तजनहरू, कुम्भ राशि हुने महानुभावहरूका लागि पुस महिनामा सूर्य ग्रहको गोचर एकादश स्थानमा हुनेछ।
कुम्भ राशिलाई यति बेला शनि ग्रहको साढे साती दशा, मध्य साढे साती दशा पनि छ। त्यसले गर्दाखेरि मलाई के राम्रो होला र भन्ने सोच्नु होला, होइन। पुस महिनामा तपाईँलाई पक्कै राम्रो हुन्छ। तपाईँको गोजी रित्तो हुन पाउने छैन। धन आय आर्जनका स्रोतहरू तपाईँका बढेर जानेछन्। मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। शुभ समाचार सुन्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न क्षेत्रमा तपाईँहरू जोडिन सक्नुहुनेछ। समाजमा तपाईँको इज्जत त बढेर जानेछ र तपाईँहरूले कुनै कामलाई अगाडि बढाउन सक्नुहुन्छ। विशेष गरेर काममा तपाईको चाहिँ प्रमोसनको योग बनिराखेको छ भन्ने जागिरे जनहरूका लागि देखिएको छ। नयाँ नयाँ अवसरहरू तपाईलाई मिल्छन् भन्ने किसिमको योग तपाईलाई बनिराखेको छ। कहीँ फसेको पैसा, नउठेको पैसा अब उठ्छ, तपाईले मेहनत गर्नुपर्छ, त्यस्तो पैसाहरू तपाईहरूले उठाउन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि यहाँनिर कुम्भ राशि हुने महानुभावहरूका लागि बनेको छ। यो अत्याधिक राजयोग कारक बनेको छ। लग्नमा शनि छ। तपाईहरूको यो बेलामा राजनीतिक चुनावहरू हुने हो भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ। यद्यपि एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, बाणीमा भने तपाईहरूले नियन्त्रण गर्नुपर्छ। कुम्भ राशिले यहाँनिर पुस महिनामा नयाँ जग्गा जमिन घरहरू खरिद गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। अत्याधिक भाग्यशाली राशि कुम्भ राशि पनि रहेको छ। अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ मीन राशि। मीन राशिले यो शब्द नसुनेको त धेरै भयो होला। मीन राशि यति बेला पीडित हुनुहुन्छ किनकि लग्नमा चन्द्रग्रहण दोष अनि गएर शनि ग्रहको आद्य साढे साती। अब त्यसमा चाहिँ पुस महिनामा चाहिँ मीन राशिले धेरै राम्रो फल तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ। पुस महिनामा मीन राशि हुने महानुभावहरूका लागि कर्ममा सिद्धि मिल्छ, कर्ममा सफलता मिल्छ भन्ने योग छ। तपाईका नबनेका रोकिएका कामहरूलाई अगाडि बढाउनुहोस्, तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पुस महिनामा तपाईका मनोकामनाहरू पूर्ण हुनेछन् भन्ने योग यहाँनिर मीन राशिका लागि बनेको छ। तपाईहरूले विशेष गरेर पैतृक सम्पत्तिबाट लाभ लिन सक्नुहुनेछ, घर जग्गा जमिनहरू जोड्न सक्नुहुन्छ। भाग्यले पूर्ण रूपमा तपाईलाई साथ दिएको अवस्था यहाँनिर पुस महिनामा मीन राशिहरूका लागि देखिएको छ। सन्तानले तपाईलाई खुसी दिन्छन्, सन्तानका कामहरू बन्छन्, शैक्षिक क्षेत्रमा आएका बाधा अवरोधहरू हटेर जान्छन् र शैक्षिक क्षेत्रमा तपाईले उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने योग तपाईहरूका लागि रहेको छ। सन्तानले तपाईलाई खुसी दिन्छन् भन्ने योग हजुरहरूका लागि बनेको छ। माता लक्ष्मीको पनि बेहद आशीर्वाद र कृपा रहनेछ। मीन राशिका लागि धेरै समय पछाडि पुस महिनामा धेरै राम्रो रहेको छ। अर्को भाग्यशाली राशि रहेको छ त्यो हो मकर राशि, जसका लागि सूर्य ग्रह त अशुभ छ। केवल पुस महिनामा सूर्य ग्रह मात्रै अशुभ छ, बाँकी रहेका अरू आठवटै ग्रह तपाईका लागि शुभ छन्, जसले गर्दाखेरि पुस महिनाको भाग्यमानी राशि यहाँनिर मकर राशि पनि छ। मकर राशिका लागि शनि ग्रहको अन्त्य साढे साती दशा छ, त्यसैले तपाईहरू आत्तिराख्नु भएको छ, तर आत्तिनु पर्दैन। पुस महिनामा भने तपाईहरूले राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। अकस्मात रूपमा तपाईले आकस्मिक रूपमा लाभ लिन सक्ने महिना हो तपाईहरूका लागि पुस महिना। आकस्मिक क्षेत्रहरूबाट लाभ हुन्छ, सेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट लाभ हुने योग बनेको छ। सन्तानबाट तपाईहरूलाई सुख मिल्छ, सन्तुष्टि मिल्छ, सन्तानका कामहरू बन्छन्। वैदेशिक यात्रा व्यापारहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँ नयाँ व्यापार व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। तपाईले मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ भन्ने योग छ। र परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुन्छन् भने 100% तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 100% छ तपाईको लागि। जागिरमा प्रमोसनको योग बनेको छ, तपाईहरूको लागि धेरै राम्रो छ। एउटा ग्रह सूर्य मात्रै नराम्रो छ मकर राशिका लागि, सूर्यको आराधना गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। पुस महिनामा यी पाँचवटा राशिहरू अत्याधिक भाग्यशाली रहेका छन्। कर्कट राशि, तुला राशि, कुम्भ राशि, मीन राशि, मकर राशि। यी राशिहरूलाई शनि ग्रहको अढैया साढे साती दशा भए तापनि धेरै राम्रा फल तपाईहरूलाई प्राप्त हुँदैछ। पक्कै पनि यो हामीहरूले पुस महिनाका पाँचवटा लक्की राशिहरूको विषयमा चर्चा गर्यौं। अब तपाईहरूले आफ्नो कुण्डली चिना टिप्पण कुण्डली हेराएर अगाडि बढ्न चाहनुहुन्छ र मसँग सम्पर्क गर्न चाहनुहुन्छ भने तपाईहरू मसँग जोडिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबर, इमोमा 9821502108 तपाईहरूका लागि यो रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल सुन्न चाहने व्यक्तिहरूले भोलिको राशिफल आज बेलुका 5:30 बजे नै आउँछ, तपाईहरूले दैनिक राशिफल सुन्न सक्नुहुनेछ। मासिक राशिफल हामीले मेषदेखि मिनसम्मका 12वटा राशिहरूको पुस महिनाको मासिक राशिफल पनि राखिसकेका छौँ, तपाईहरूले भिडियोहरू गएर हेर्न सक्नुहुन्छ। अरू ज्योतिष तथा वास्तु सम्बन्धी विशेष जानकारी लिन चाहनुहुन्छ भने तपाईहरूले एकलव्य आचार्य युट्युब च्यानल छ, त्यो च्यानलमा पनि गएर जोडिन सक्नुहुन्छ भन्ने यो महत्त्वपूर्ण जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिने सम्पूर्णलाई हृदयन्त नमन गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। सबैको दिन राम्रो होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।